मेरो नाम हरिप्रसाद खनाल, म यहाँ सुपा देउरालीको पुजारी। सुपा देउराली के कसरी उत्पत्ति भयो भन्ने कुरामा हामीले हाम्रो बाजे पुर्खाहरूबाट जे जसरी सुनियो त्यो कुरा मैले यहाँ तपाईँ समक्ष भन्दा मैले कसरी भन्छु भन्दाखेरि 22-24 राज्यहरू नेपालमा भएको बेलामा खाँचीकोटमा एउटा राज्य थियो, खुम्चीकोटमा एउटा राज्य थियो, अर्घामा एउटा राज्य थियो, यस्तै राज्यहरू थिए। अनि खाँचीकोटबाट त्यहाँको राजाले आफ्नो राजकुमारको बिहे गर्न भनेर खुम्चीकोटको राजाको छोरीसँग बिहे गर्न भनेर गएछन्। अनि उहाँबाट बिहे गरेर लिएर आउने क्रममा जब आए त्यहाँ मनसादेवी भन्ने ठाउँमा आएर जन्ते बाख्रो खाने चलन थियो रे उति बेला, अहिले पनि जन्ते बाख्रो भनिन्छ। अनि त्यहाँ जन्ते बाख्रो खाएछन्। त्यसपछि यहाँबाट आउने क्रममा बाटो यो मन्दिर भएको ठाउँबाट नभएर अलि तलबाट थियो, अहिले पनि त्यहाँ गोरेटो छ र विभूत लाउने चलन पनि छ त्यहाँ तल। अनि त्यसै ठाउँमा ताममा बोकेर त्यो रानी लिएर आएका थिए। अनि त्यहाँ आउँदा एउटा रगतको थोपा चुह्यो। अनि के भयो, चुहेछ, अनि के भयो भनेर त्यहाँ हेरे। अनि हेरेछन्। अनि हेर्दाखेरि रानी मृत अवस्था देखिन्, त्यहाँ बिसाउने ठाउँ थिएन। अनि यहाँ आएर बिसाएछन्। बिसाएर हेर्दा रानी अवस्था त्यस्तो देखियो। अनि ओहो के भयो, यो के अनर्थ भयो भनेर सबै कुराहरू सबै चाहिँ जन्तीहरू सबै चाहिँ अलाबिलाप भए, शोकाकुल भए। अनि त्यहाँ खाँचीकोट राज्यमा पनि अशान्ति सिर्जना भएछ र त्यहाँ गाईबस्तुहरू मर्ने, बाघ कराउने, गोठमा बाघ आउने, वनमै बाघ जङ्गल जान नहुने यस्तो स्थिति सिर्जना भएछ। अनि धामी झाँक्री गर्ने चलन थियो। अनि धामी झाँक्री गरे, धामी बोलाए इत्यादि गराए, हेराए कुरा इत्यादि गर्दाखेरि जहाँ रानी यिनी दुलाई मरेकी थिइन् त्यहाँ साक्षात् देवी उत्पत्ति भएकी छन्। त्यस ठाउँमा देवीको प्रतिमा बनाएर अनि पूजा गर्नु, त्यसपछि यो तिमीहरूको समस्या समाधान हुन्छ भनेर एकजना धामीले त्यो कुरा बताएछन्। त्यही अनुसार यसै स्थानमा आएर त्यो राज परिवारले एकजना खनाल थरका ब्राह्मणलाई लिएर आएछन्। लिएर आएर अनि यहाँ चाहिँ नि सुनको प्रतिमा बनाएर कलश स्थापना गरेर देवीको पूजाआजा गरेछन्। र त्यो गरिसकेपछि त्यहाँ जो अशान्ति भएको थियो त्यो अशान्ति साम्य भयो अनि सुख शान्ति भयो। अनि त्यस बेलादेखि ती राज परिवारले यिनै मातालाई हामीले कुल्यान मानेर कुल पूजा हामीले प्रत्येक वैशाखी पूर्णिमाको दिन कुल पूजा गर्नेछौँ भनेर अनि कुल्यान पूजा गर्दै आएका छन् र अहिले पनि कुल्यान पूजा गरिरहन्छन्। यहाँ माताको अत्यन्तै शक्ति छ।
नमस्कार, मेरो नाम भानबहादुर छेत्री घिमिरे, सुपा देउराली संरक्षण समितिको सदस्य। परापूर्वकालमा एकजना युवा भारतमा नोकरी गर्न जान्छु, भारतीय सेनामा भर्ती हुन्छु भनेर यहाँ देवीलाई भाकल गरेर म भर्ती भएँ भने मेरो मनोकामना पुरा भयो भने म चाहिँ आउँदाखेरि तपाईँलाई एउटा सुनको ध्वजो चढाउने छु भनेर यहाँदेखि गयो, भारतमा गयो, उसको मनोकामना पुरा भयो, भर्ती भयो। अनि चाहिँ ऊ छुट्टी आउँदाखेरि 2-3 वर्षपछि छुट्टी आउँदाखेरि देवीलाई भाकल गरेको ध्वजो ल्याउन उसले भुल्यो या उसले जानेर गरेन, हैन। त्यसपछि चाहिँ ऊ चाहिँ अब देवीलाई छलेर देवीभन्दा माथिबाट जान्छु भनेर यो पहरादेखि माथिबाट जान्छु भन्दाखेरि उहाँलाई देवीले चाहिँ त्यही पहरामा टाँसिदिनु भयो। त्यसपछि भगवान्लाई छलेर जान हुने रहेनछ भन्ने कुरा यो हामीलाई प्रष्ट भयो।
यहाँ एउटा यही अर्घाखाँची जिल्लाकै बाबुराम रायमाझीबाट अलि व्यवस्थित तरिकाको मन्दिर बनाएर यहाँका स्थानीय सरोकारवालाहरूको भेला गराई एउटा व्यवस्थापन समिति गठन गरेर 40 सालदेखि दैनिक पूजापाठ अनि व्यवस्थापन हुँदै आएको छ। र यस मन्दिरमा धर्मावलम्बी भक्तजनहरूबाट चढेको भेटीबाट हामी तत्कालीन अवस्थामा खाँचीकोट गाविसमा रहेको आदर्श निमावि थियो त्यति बेला र सीतापुरमा रहेको शान्ति प्राविलाई यही मन्दिरको कोषबाट कक्षा अपग्रेड गरी आदर्श निमाविलाई मावि र शान्ति प्राविलाई निमाविमा यहाँको स्रोतबाट हामी निजी स्रोतबाट चलाउँदै गयौँ। वर्तमान अवस्थामा यहाँको भेटीबाट त्यो विद्यालय मात्रै नभएर यो क्षेत्रको खानेपानीका योजनाहरू, विद्युतीकरणका कामहरू अनि ग्रामीण बाटाहरूमा पनि यो मन्दिरले सहयोग गर्दै आएको छ।
मेरो नाम प्रितम बहादुर थापा, यस सुपा देउराली संरक्षण समितिको अध्यक्ष। धेरै पहिलेदेखि 2200-2400 राज्यकालदेखि मानिआएको स्थान हो, तर यसलाई 2040 सालदेखि व्यवस्थित रूपले समिति गठन गरी सञ्चालन गर्दै आएका छौँ। यसमा चाहिँ 13 सदस्यीय समिति छ। यसलाई चाहिँ सीतापुर गाविसको 7 र 6, खाँचीकोट गाविसको 1 र 9 गरी हामीले यसलाई यस क्षेत्रलाई मानेर चाहिँ यस भूगोललाई मानेर चाहिँ एउटा समिति गठन गरेका छौँ। यसमा चाहिँ 194 सदस्य साधारण सदस्य छौँ।
नमस्ते, मेरो नाम नीलराज कान्दु हो। म कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियाबाट आएको छु। यहाँ आज हाम्रो नयाँ वर्षको 2020 नयाँ वर्षको अर्घाखाँची जिल्लामा भएको सुपा देउराली मन्दिरमा पूजा अर्चना गर्न आएको छु।
र म विगत 7-8 वर्षदेखि लगातार यहाँको दर्शन गर्न आएको छु अनि मैले मागेको र इच्छाएको सबै कुरा यहाँ पूर्ण भएको छ।
म यहाँ माता सुपा देउरालीको मन्दिरमा प्रत्येक वर्षमा लगभग एक दुई पटक आइ नै राख्छु। मेरो आस्था यहाँ एकदम दृढ छ। म यहाँ जति पटक जे भाकल गरेँ माताजीले जम्मै मेरो पूर्ण गर्नुभयो। आज नयाँ वर्षको दिनमा यहाँ माताजीको दर्शन गर्न आएको छु। मान्छेहरू काठमाडौँ जान्छन्, पोखरा जान्छन्, तर मेरो आस्था भनेको सुपा देउराली मातामा थियो। त्यही भएर म यहाँ माताजीको दर्शन गर्न आएको छु, आशीर्वाद लिन आएको छु। यहाँ माताजीमा म थुप्रै ठाउँमाहरू गएँ, तर यहाँ माताजीको धेरै मेरो विश्वास छ। उहाँले चिताएको कुरा जम्मै पूर्ण गरिदिइहाल्नुहुन्छ। म देश विदेशमा रहनुभएका समस्त दाजुभाइहरूलाई के भन्न चाहन्छु भने एकपटक यो भिजिट नेपाल 2020मा यो नेपाल आउनुहुन्छ भने एकपटक यो अर्घाखाँची जिल्लाको सुपा देउराली मन्दिरमा अवश्य आउनुहोला।